हेलो साथीहरू, good afternoon, welcome to my new vlog। चाहिँ दिउँसो 3:30 बजीतिर भ्लग स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ सानीले आँप खान जाऊँ भनेर आँप खानको लागि हिँडेको। अनि बिहानदेखि टाउको दुखेर सुतिरहेको थिएँ, अहिले भर्खरै उठेको 3 बजे होइन। उठेको भन्दा नि उठ्न त अब निन्द्रा पनि लाग्दैन, टाउको दुख्यो भने निदाएपछि टाउको अलिक सन्चो हुन्छ कि भन्ने हुन्छ, एउटै निन्द्रा पनि लाग्दैन टाउको दुखेर। अनि अहिले भर्खर उठेर झन् सुत्यो, झन् बस्यो, झन् टाउको दुख्छ क्या र भनेर अनि म पनि अनि हिँडेको उठेर। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन? म त अब के सन्चो हुन्छ, जहिले नै यस्तै हो। मलाई त टाउको दुखिरहेको छ, 2 दिन सन्चो भयो भने 5 दिन टाउको दुख्छ। औषधि यति धेरै भइरहेछ घरमा, सन्चो पनि हुँदैन। अब चेकअपको लागि जानुपर्छ होला बिस्तारै बिस्तारै। अनि तपाईँहरू आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। तपाईँहरू कसरी दिन बितिरहेको छ कमेन्ट बक्समा गएर गरिदिनु होला। अनि होइन साथीहरू, मैले चाहिँ नि अहिले यति राम्रो भ्लग हुन्छ, अनि त्यसपछि राम्रो क्वालिटी पनि राम्रै छ। अनि जब पोस्ट गरेपछि त क्वालिटी घटेर है किरमिरी किरमिरी अनुहारमा त तिरमिरी तिरमिरी देखिन्छ हो। अनि अब मोबाइल त्यति राम्रो पनि छैन, अब अलिक पछि राम्रो क्यामेरा किनेर त्यसपछि राम्रो राम्रो भ्लगहरू पोस्ट गर्छु है साथीहरू। म अहिले चाहिँ अब यस्तै यस्तै भ्लगहरू आइरहेको छ, डेली भ्लग त आउँदैन, कुनै कुनै दिनहरूको भ्लग हालिरहेको छु, पोस्ट गरिरहेको छु। तपाईँहरूले माया गरिदिनु होला, हेरेर साथ दिनु होला है त साथीहरू। साथीहरू होइन, अनि त्यसपछि अब बिस्तारै बिस्तारै क्यामेरा किनेर त्यसपछि भ्लग बनाउँछु, अनि त्यसपछि क्वालिटी घट्दैन होला। अहिले चाहिँ राम्रो क्यामेरा आएको छ होइन, तर अनि भ्लग पोस्ट गरिसकेपछि हेर्नुपर्छ कस्तो किरमिर किरमिर क्या त्यो क्वालिटी घटेर। अनि सानीको घर कहाँनिर भन्नुहुन्छ होला, हेर्नु ऊ त्यहाँनिर छ सानीको घर, देख्नुभयो। अनि म चाहिँ आँप खान जाँदैछु, तर आँप चाहिँ पाकेको छैन भन्दैछ। त्यही पनि टाउको दुखिरहेको छ, झन् सुतो झन् घरमा बस्यो झन् यति टाउको दुख्छ नि आमा। अनि बरु यताउति यताउति हिँडिरहेको छु भन्ने अलिक सन्चो हुन्छ कि भन्ने आश छ होइन। टाउको पनि धेरै भयो कि दुखेको, न कहिले सन्चो हुन्छ कि मरिजानु कि सन्चो भइजानु नि जस्तो लाग्छ घरिघरि त। औषधि पनि यति खाइसकेँ होइन, सन्चो पनि हुँदैन। अब मर्न लाग्यो होला नि, सन्चो नि हुन्न कहिले पनि। म त कि मर्छु जस्तो लाग्छ घरिघरि होइन। अनि मेरो फेरि धेरै सोच्ने बानी छ क्या, सोच्ने बानी चाहिँ साह्रै नराम्रो छ भने साथीहरू, तपाईँहरू चाहिँ सोच्ने बानी नगर्नु। सोचेपछि भित्रभित्र आफूलाई त्यो भित्रभित्रै जो खाइसकिन्छ क्या सोच्ने बानी भएपछि रहेछ। एउटा सानो कुरा पनि यति लामो बनाएर सोच्ने बानी छ मेरो चाहिँ। अनि त्यही भएर पनि होला सायद टाउको धेरै दुख्ने, सोच्ने बानी छोड्नु भन्छ नि सबैले। अब सोच्दिनँ भन्छु, तर पनि एउटा सानो कुरा भेट्यो भने त्यसलाई पनि यति धेरै बनाउँछु सोचेर होइन। अनि के गर्नु, अब यस्तै हो, यसरी नै बितिरहेको छ लाइफ। यसपालि 12को इक्जाम दिनुपर्ने छ। अब यसरी नै टाउको दुख्या दुख्या गर्छ, अनि कसरी दिने हो 12को इक्जाम पनि थाहा पनि छैन। मेरो पढाइ पनि बिग्रिन्छ होला। के होस्, पढ्न बस्दा पनि यत्तिकै हो, टाउको दुख्यो, टाउको दुखेपछि फेरि पढ्नै सकिँदैन, के गर्नु। हेर्नु साथीहरू, कस्तो राम्रो कुहिरो बादल। अनि आज चाहिँ बिहान धेरै घाम लागेको थियो, अनि अहिले चाहिँ घाम लागेको छैन। तर घाम नलागे पनि गर्मी चाहिँ यति धेरै छ नि हेर्नु साथीहरू, भन्नै नसक्ने गर्मी छ। अनि मेरो घरदेखि 15 मिनट जति लाग्छ सानीको घर जानलाई। उठेँ, अनि त्यसपछि थोरै खाजा खाएँ, खाजा रुचेन, अनि थोरै खाजा खाएर हिँडेको। अब के हो आइया। अनि हेर्नु न कस्तो अनुहार पनि न्याउरो छ, बिरामी भएर होला। बिहान त टाउको त उठाउनु नसकेको, आमामामा, उठेर बस्छु यति रिङ्गटा चल्छ होइन। अनि फेरि सुत्छु एकभरिको टाउको हुन्छ, अनि यति गाह्रो भएको थियो नि साथीहरू। आमामा मात्रै थाहा छ मेरो पीडा। 3 महिना हुन लागिसक्यो यसरी टाउको दुखेको। चेकअपको लागि पनि कति औषधि पनि खानु, सन्चो पनि हुँदैन। अब के भएको छ भने मेरो टाउकोमा। हेलो।
त साथीहरू, म चाहिँ यहाँ सानीको घर अगाडि बरपिपलमा आइपुगेँ। हेर्नु कस्तो राम्रो छ बरपिपलमा, कस्तो शीतल हुन्छ यहाँ। गर्मी भएको बेलामा हावा चल्यो भने चाहिँ कस्तो आनन्द आउँछ। मेरो पनि यस्तो घरमाथि बरपिपल नै थियो, बर चाहिँ मरेछ अनि पिपल होइन, बर चाहिँ छ, पिपल चाहिँ मरेको रहेछ। यहाँ हेर्नु नि कस्तो राम्रो छ साथीहरू, ठुलो रुख छ, यति ठुलो रुख छ। ल त साथीहरू, अब म सानीको घर पुगेपछि तपाईँहरूसँग जोडिन्छु ल, बाई बाई। म चाहिँ सानीको घर आइपुगेँ होइन। सानी चाहिँ घरमा छ कि छैन?
भ्लग गरेको।
त्यही रहेछ सानी चाहिँ होइन साथीहरू। ल भरे भेटौँ है त। त साथीहरू, अघि यो सानी भन्ने मान्छेले चाहिँ देखिसक्नु भयो होइन। अनि पछाडि एउटा दिदी हुनुहुन्छ होइन। हामी तिनजना भएर आँप खान हिँडेको, तर आँप चाहिँ छ कि छैन, सानीले आँप चाहिँ छ भन्दैछ कि तर मैले चाहिँ आँप चाहिँ देखेको छैन त। अनि अब यसमा आँप टिपेर ल्याउँछौँ अनि त्यसपछि घरमा खान्छौँ होइन।
नमस्ते साथीहरू, welcome back to my YouTube channel. म चाहिँ फेरि पनि आइसकेको छु नयाँ भ्लग हेर्नुहोस् है साथीहरू।
ऊ पनि भ्लगमै व्यस्त छ हेर्नु न।
अहिले चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ भने आँप खानु जाँदैछौँ म साथीहरू। अहिले त एकदम आँप खानु मन लाग्यो कि होइन, अनि मैले मेरो साथीले बोलाएर हामी चाहिँ आँप खानु जाँदैछौँ साथीहरू। अब हेरौँला होइन कति छ आँप, झरेको पनि छैन। अस्ति चाहिँ एकचोटि लिएर खायौँ होइन साथीहरू मैले। अनि त्यसपछि यहाँबाट चाहिँ देखिरहेको छ साथीहरू एक दुईवटा होइन। अब त्यहाँ झरेपछि थाहा हुन्छ अब कति छ होइन, पस्नु सकिन्छ सकिँदैन।
म अब बोटमा झरेर तपाईँहरूलाई आँप देखाउँछु कतिको छ।
सो साथीहरू अब हामी झरेर चाहिँ एकदमै एकदमै धेरै आँप खानु मन लागेको छ कि साथीहरू।
तर सानीले चाहिँ धेरै छ भन्दैछ, तर छ कि छैन तपाईँहरूलाई देखाउँछु होइन साथीहरू। अनि कति टिप्छ आँप, आमा रहेछ नि त नि।
यताबाट हौ बाटो
त हेर्नु साथीहरू, आँपको बोटमा हामी आइपुग्यौँ, तर आँप चाहिँ भित्रभित्र रहेछ।
यता झुन्डिरहेको छु, यत्रो ठुलो बोट छ त होइन साथीहरू। ल त अब हामी माथि भेट्छौँ है साथीहरू, बाई बाई।
आँप चाहिँ आँप टिपेपछि तपाईँहरूलाई देखाउँछु ल, बाई बाई साथीहरू।
चिप्लो यहाँ छ।
हेर्नु साथीहरू, म चाहिँ रुखमा पसिसकेको छु होइन। यहाँ सानी छ माथि, यहाँनिर एउटा दिदी हुनुहुन्छ। अब
आमामा यार के भिडियो मेरो देखाएको तिमीले।
म अनि त्यसपछि यति यति धेरै चिप्लो छ कि होइन साथीहरू रुख चाहिँ।
यार सकिनँ, डर लाग्यो।
अब तर म त पस्दिनँ है, भयो झर्छु, डर लाग्यो मलाई त।
ल त साथीहरू म माथि भेटौँ। पुरा चिप्लो है।
पुरै चिप्लो छ साथीहरू, पानी परेर होला रुखमा। अब म चाहिँ टिप्दिनँ, सानीहरूले टिप्छ। अनि टिपेपछि घरमा लगे, सानीको घरमा लगेर खाने हामी साथीहरू। होइन, हामी चाहिँ अब यहाँनिर हेर्न सक्नुहुन्छ आँपको रुख। आँप टिपिसकेर हामी चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यति धेरै आँप छ होइन, यति धेरै चाहिँ।
यहाँ हेर न, मलाई हेर न, मलाई।
ल त साथीहरू, म पनि अब सानीको घरबाट मेरो घर हिँडेँ। अनि म चाहिँ अब सानीको घरबाट हिँड्ने बित्तिकै भ्लग बनाउनु भनेको टाउको दुखेर सकेकै छैन कि आज मोबाइल पनि उठाउनु सकिरहेको छैन। अनि अब भ्लग स्टार्ट गरिहालेँ, स्टार्ट गरेपछि अन्त पनि गर्नैपर्छ, त्यही भएर अनि घर पुग्न लागेको छु। अनि घर पुग्न लागेपछि भ्लग अन्त गर्छु भन्दै थिएँ। अनि सानीको बाबा मम्मीहरू पनि भेट्यो त्यहाँनिर। अनि एकछिन गफ गरेँ, राति बस्दै आउनु पर्दैन भन्दै हुनुहुन्थ्यो। अब अर्को घरमा अब छोरी मान्छे भएर होइन बस्नु पनि हुँदैन नि त। अब राति राति, अब दिनमा त अब गइन्छ, राति अब छोरी मान्छे भएर राति हिँडडुल गर्नु पनि हुँदैन नि त। अब त्यो राम्रो पनि सोच्दैनन्, त्यही भएर मलाई त्यति अर्काको घरमा बस्नु पनि मन लाग्दैन। अनि घरमा पनि दिनुहुन्न क्या बस्नको लागि। अनि त्यही भएर अनि राति बस्दिनँ अनि साथीहरू। अनि अब मेरो अर्को भ्लग चाहिँ कहिले आउँछ तपाईँहरू वेट गरिराख्नु, कतिजनाले हेरिरहनु भएको छ मेरो भ्लग। अनि म अहिले सकिरहेको छैन बिरामी भएर, त्यही भएर अब भ्लग पनि बनाएको छैन कि। अब धेरै बिरामी छु नि त अहिले, अब यो वर्ष चाहिँ धेरै नै बिरामी भइरहेको छु, मोबाइल पनि राम्रो हेर्न सकिरहेको छैन होइन। अनि ल त साथीहरू, अब मेरो च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होइन। भर्खर भर्खर भ्लग बनाउनु स्टार्ट गरेको छु, राम्रो त छैन, त्यही पनि हेरेर साथ दिनु होला। म राम्रो बनाउँछु, अब क्यामेरा अलिक राम्रो ल्याएपछि राम्रो राम्रो बनाउँदै आउँछु। अनि तपाईँहरू पनि आरामै सन्चै बस्नु होला होइन। म त अब यस्तै हो भन्छु। अनि फेरि न्यू भ्लग न्यू भिडियोमा भेटौँ है त साथीहरू। बाई बाई, सबैलाई माया छ है त, बाई बाई।